तरिकाले गेम खेलाउनु भयो, कस्तो रमाइलो भयो है। साँच्ची तेरो त पढाइ पनि राम्रै छ, भविष्यमा के बन्ने विचार छ तेरो?
तर हेर, तँलाई थाहा छँदैछ घरको अवस्था। बाले जाँड रक्सी खाएर दिन रात दुःख दिनुहुन्छ। आमाको सानैमा मृत्यु भयो। अब के गर्नु, भाग्यले जता डोराउँछ उतै जाने त होला नि। अनि तेरो चाहिँ के छ नि?
ए मेरो त के हुन्थ्यो र, हेर वकिल बन्ने विचार राखेकी छु, अब के हुन्छ हेरौँ, भाग्यले साथ दियो भने भइहाल्ला।
हुन्छ नि, राम्रोसँग पढ, तैँले त परिवारको साथ पाएकै छेस्।
हुन्छ नि। ए घर पनि आइहाल्यो, घाँस दाउरा गर्न जान ढिलो हुन्छ, कपडा फेरेर बस्दै गर, म कपडा फेरेर आइहाल्छु है।
हुन्छ उर्मिला। बा, बा, ए बा, होइन बा, कता जानुभएछ? आफूलाई घाँस दाउरा गर्न जान ढिला भइसक्यो, घरमा हुनुहुन्न त। बा कहाँ जानुभएछ? कपडा फेरेर बस्दै गर्नु पर्यो, अहिले साथी आइहाल्छ।
ए उजेली, उजेली, अहिलेसम्म कपडा फेरेकी छैनस् तैँले? घाँस दाउरा गर्न जान ढिलो भइसक्यो, छिटो आइज,
ए उर्मिला त आइपुगिस्? ल ल म आएँ, गइहालौँ।
छिटो आइज। घरे आउँदा नास्ताको व्यवस्था गर्नुपर्छ है।
हस् हुन्छ।
यो बाटोलाई पनि मैले के जालिदिन्छु है कुन्दिनँ, खालि लिउ खोजेको। यो त कहाँ भयो त? तलाई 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 कति मिठो होस्। घर पनि आइपुग्यो हजुर। आया चाहिँ भोकाले पेट बटाएर फेरि आयो चाहिँ। ए छोरी, छोरी, ए छोरी, होइन कहाँ मरी थियो यो? अझै स्कुलबाट आएछ नि होला कि? कौनो जारलाई भेट्न गएछ। यसलाई घर मात्रै आओस्, मैले जानेछु यसलाई। आया चाहिँ भोकाले फेरि पेट बटाएर यसलाई घर मात्रै आओस्, अहिले मैले जानेछु। पक तँलाई। ए सुतिदिन्छु यार।
ओहो घर पनि आइहाल्यो, कस्तो धौ भयो है।
अघि कस्तो धौ भयो, पसिना आएर चुत्रुकै ए घर पनि आइहाल्यो, भोलि स्कुल जाँदा भेट्नुपर्छ, अहिले चाहिँ आफ्नो घर जाऊ है।
कपडा त। हुन्छ उर्मिला, भोलि भेटौँ ल। ल अब कस्तो धोकै लाग्यो, ढाड दुखेर कट्टकै भयो नि।
होइन को आयो फेरि?
होइन बा, तपाईँ कहाँ जानुभएको थियो यति बेलासम्म? बिहान घाँस काट्न जाँदा पनि घरमा आउनुहुन्थेन त।
ए त होइन कहाँ अहिले आइपुगेस्? होइन कहाँ गएको थिइस् भन्?
साथी उर्मिलासँग घाँस काट्न गएकी थिएँ बा।
ए अझ धक्काउँछेस्? तँलाई अझ छिन यहाँ भोकाले पेट बटारिसक्यो तँलाई। मलाई खै खानाले भनेको नपिन्छेस्, भातले भनेको तेरो तेरो त्यो अझ रुन्छेस् नसकेरी तुर्को लगाएर भातले मारिदिनु मैले। तेरो तेरो
भान्सामा पकाउनुको लागि केही सामान छैन, मैले कहाँबाट पकाएर लिएर दिनु? पल्ला गरे काकीसँग केही छ कि मागेर लिएर आउँछु। काकी, ए काकी,
के भयो फेरि तँलाई, किन रुँदै आएको छस्?
हेर न काकी, हजुरलाई हाम्रो घरको अवस्था थाहा छँदैछ। बाले दिन रात रक्सी खाएर दुःख दिनुहुन्छ। घरमा पकाएर खानको लागि केही सामान छैन। मलाई सहयोग गर्ने भनेको हजुर हुनुहुन्छ। हजुरसँग बचेको केही खाना छ भने मलाई दिनु न।
सधैँ त्यस्तै सधैँ त्यस्तै, तेरो बाउलाई अलि सम्झाउने गर्न, त्यही पनि भित्र छ कि म अलिकति ल्याइदिएर आउँछु।
हुन्छ काकी,
ल धेरै त छैन, यति छ, त्यही पनि बाउ छोरीले बारेर खाऊ।
धन्यवाद काकी।
सधैँ त्यस्तै सधैँ त्यस्तै, कति दिन मागेर पुग्छ, मागेर खाने पल्केटाहरू।
कति जिउ भएको हेर त, उड्दा उड्दै घाम पनि माथि पुगिसकेको छ। ए छोरी, होइन कहाँ मरी चाहिँ छोरी? ए उजेली छोरी,
होइन बा, बिहान बिहानै फेरि किन कराउनु भएको छ?
होइन कहाँ मरेर आएस् त बिहान बिहानै?
साथी उर्मिलासँग पानी लिन गएको थिएँ बा।
जब त्यति पदेर जाँदा पनि यत्रो समय लाग्छ।
धारो सुकेको थियो बा, अनि टाइम लाग्यो।
धारो सुक्यो त्यो। खै हिजो अस्ति मेला गएनस्, खै पैसाले त?
के भन्दै हुनुहुन्छ बा? एक दिन के गर्ने पैसा हजुरलाई?
खै साथीभाइहरूले आज पनि रक्सी खाने वा तास खेल्ने भने पनि पैसाले नाटक नगर।
एक दिन बेला भएर घर धन्दा तानेको छु, दाल चामल जुटाएकी छु, त्यही पैसा पनि रक्सी खान पाउनु लाग्छ बा तपाईँलाई?
बाबुसँग मुख मुख लाग्ने तेरो तेरो अलक्षिना, तेरो यही जन्मिन तेरो आमालाई खाइस्, मलाई पनि खाना खोजिएछ।
भरोसाले किन कुटेको छोरीलाई के भयो?
त्यसलाई पैसा माग्छ मेरो उबाट, पैसा माग,
दे त तेरो बाउको पैसा, तेरो बाउलाई तेरो बाउको बारे थाहा हुँदा हुँदै किन उस्तै गर्छ? दे तेरो बाउलाई पैसा,
पैसाले। म साँझ आउँदैछु नि यहाँ, अहिले आउँदैछु भने भात पाकेर रेडी हुनु पर्यो। तेरो अलक्षिना।
दे दे दे। हेर उजेली, तिमीहरूले गर्दा तिमीहरूको घर त बिग्रियो बिग्रियो, गाउँ समाज पनि बिग्रिन लागिसक्यो भने। बरु एउटा राम्रो केटा खोजेर बिहे गर्न सुख त पाउलेस्। तेरो जस्तो उमेरमा मैले बिहे गरेर यति छोरी पाएकै हो कि अरे, हामीले सुख पाएकै छौँ। ए नापिस देख्नु भयो यसका कुरा, बाउले रक्सी खाएर मास्टर पास गरिसक्यो, छोरीको पनि यत्रो कुरा। कुरा पनि अलि पताउने गर्नु नि, हुन त यिनीहरूलाई राम्रो भने कहिले पो पच्या छ र, कुकुरलाई घिउ कहिले पो पच्छ र।
माइकमा कमान।
ए उजेली, उजेली रोएर पो बसिछस् कि क्या हो?
उर्मिला।
के भयो तँलाई? उहाँ सरले छिटो आउने भन्नुभएको छ कार्यक्रमको लागि। यति ढिला गर्नु तँलाई लाग्दैन? नास्ता खाइस् कि नै?
छैन खाएको।
मैले ब्यागमा अलिकति नास्ता ल्याएकी छु, त्यही बाँडेर खाम्ला, अहिले जामी।
ओहो काका नमस्ते।
नमस्ते बाबु, के छ सन्चो?
ठिकै छ काका, तपाईँको सुनाउनुहोस् के छ, कताबाट आउनुभयो?
के भन्ने बाबु, बड्डो भएछ, सन्चो हुने
माया कसले?
बरु तेरो उमेर पनि ढल्किसक्यो, बिहा गर्ने उमेर पनि भइसक्यो, के छ विचार, बिहा गर्ने होइन?
यसो भने जस्तो केटी पाए त बिहा गर्ने हो नि काका।
त्यसो भए मेरो छिमेकीमा एउटा राम्रो केटी छ, बिहे गर्छस् भने बरु म गएर कुरा गरिदिन्छु नि।
मेरो पढाइ पनि छैन काका, 3 कक्षामा 4 चोटि फेल हो, जागिर पनि छैन, के छोरी दिन्छन् त?
भइहाल्छ नि, अब त्यसको बाउ पनि जहिले रक्सी खाएर बसिया हुन्छ, यसो खर्च पानी दिएर कुरा मिलाउँला नि।
जाम न यसो कुरा राखौँ त्यही पनि।
जाम न जाम। कता हिँडिस्?
काका नमस्कार।
नमस्कार बाबु,
यो मान्छे यहाँ चाहिँ को हुनुहुन्छ नि फेरि?
यो मेरो आफन्त हो, नजिकको मान्छे, बरु तँसँग एउटा काम थियो।
के काम हो भन्नु न काका, तपाईँ भन्नु न।
अब तेरो छोरीको उमेर पनि ढल्किसक्यो, बिहा गर्ने उमेर पनि भइसक्यो, अब छोरीको हात दिन्छस् कि भनेर बिहेको कुरा लिएर आएको थिएँ। बरु यसो खर्च पानी दिउँला तँलाई।
पैसा पैसा हुने त म अहिले ज्यान दिन तयार छु भन्नु।
ल त्यसो भए बिहेको कुरा पक्का होइन?
म बाटो पक्का भयो, अहिले लग्ने हो।
लग्ने अहिले। ल अहिलेलाई यति खर्च पानी राख, बरु पैसातिर मिलाउँला है।
ल काकाको जय जयकार होस्।
ल हामी लाग्यौँ है त।
छोरी उजेली, ए उजेली, अनि के गर्नु लाग्छस् बिहान बिहान है?
हजुर बा, आँगन लिप्दैछु बा।
ल यो कपडा लगा,
होइन के कपडा हो फेरि यो?
तेरो बिहा गरिदिने, सधैँभरि तँलाई पालेर पाउन सक्छु म।
गर्छु भन्नु छ, गर्दिनँ म बिहे।
हल्ला सल्ला नगर, अहिले बङ्गारा पाता फर्किने हेर्दिनँ अहिले। तेरो खुकुरी खै त कपडा लगाएर आएको।
गर्छु भन्नु छ, आफै गर्नु न बिहे गर्ने भए।
माथिने कुरामा नगर, चर्काइदिउँला गाला सला अहिले। तँलाई अलक्षिना, जल्दी जा जल्दी जा, आमालाई पनि खाइस् मलाई पनि खाना खोज्छस् क्या? फेरि फेरि तँलाई कपडा लगाएर बस्छ, अहिले मलाई नपऱ्यो। तेरो तेरो।
म त कति अभागी रहेछु। सानै बाबाको मृत्यु भयो, अहिले जबरजस्ती बिहे गर्दैछन् बाले। कति ठुला सपनाहरू सजाएकी थिए, यति सानै उमेरमा मेरो बिहे हुँदैछ। म त कति अभागी रहेछु। कमसेकम मेरो आमा भएको भए त मैले मेरा सपनाहरू मार्नु पर्थेन होला। आमा, मलाई हजुरको आज साह्रै याद आएको छ आमा।
हेर त बा, मेरो त्यो केटी पनि साह्रै राम्री छ। अब त्यसको आमा पनि सानै उमेरमा बितेको हुनाले सानैदेखि दुःख पाएको छे। अब राम्ररी बिहे गरेर घरजाम गरेर खासे केटा पछि बिहे गरेर दुःख दिने काम नगरेस् फेरि।
हुन्छ काका हुन्छ,
ऊ घर पनि आइसक्यो त, साइला पनि बाहिर रहेछ त।
ओ काका नमस्कार,
नमस्कार।
भाइ साहब नमस्कार।
भाग्यमानी हुनुहोला ससुराबा।
ल बसौँ बसौँ हजुर, बसौँ बसौँ हजुर, बसौँ बसौँ। के छ खबर घरतिर भन्नुहोस्, नयाँ नौलो काका खबर?
सब ठिक छ बा।
काकी सन्चै हुनुहुन्छ?
काकी त ठिकै भनौँ सन्चै भनौँ।
अरू ल बसिआयो, ल बसिहालौँ।
हुन्छ बुवा हजुर हुन्छ।
हाम्रो ज्वाइँ साहब पनि ह्यान्डसम त ह्यान्डसमै हुनुहुन्छ नि, कम त हुनुहुन्न।
काका यहाँ आउनुहोस् त।
के भयो फेरि?
हेर्नुहोस् काका, उजेलीको उमेर पनि सानै छ, अहिले बिहे गर्दै त्यसको जिन्दगी बर्बाद गरिदिन तपाईँलाई लाज लाग्दैन? त्यसले पढेर ठुलो मान्छे बन्छु भन्छ, तपाईँले किन कुरा बुझ्नुहोस् न आफ्नी छोरीको?
बस्ता कुरा गर्छ जान्ने हुन्छ, तैँले पढाउने त्यसलाई? दिन तोरीका फुला देख्ने अरे खुर्का लाएर बोलाएर आयो। अहिले महिना आउनु नपर्यो, खुर्का लाएर बोलाएर आइज। तेरो कति हो?
तैँले त आफ्नो सपनाहरू पुरा गर्नु नपाए पनि तैँले चाहिँ ठुलो पढेर जति टाढा गए पनि मेरो बाको ख्याल राख्दै आए।
ल यहाँ बस, धेरै प्याल्ची थुत्नु नदेखा, तेरो रुन्चे। ल अब धेरै दिन सकेन के अरे, गरिब भइयो हेर्नुहोस्। अब श्रीमती पनि उस्तै भइन्, पिर नमान्ने बक्सला। अनि धेरै चिन्ता नदिनुला, बुहारी तैँले उस्तै राम्रो पाइँदैन छोरीको है। त पनि धेरै रुन्चे थुत्नु नलगा, टाउको थाप। तेरो रुन्चे धेरै नपोल्पुले, ज्वाइँ साहबलाई धेरै नकराएस्, घर बा आमाले भनेको मानेस्। अनि सधैँभरि रोएर मात्रै जिन्दगी चल्दैन, कहिलेकाहीँ दुःख गर्न पनि सिक, बुझिस्? ल
छोटो भयो कि लामो?
ए हुनुहुन्छ ज्वाइँ साहब, हेर त टाउको पनि देखा, के दुलैन जस्तो गर्छेस्, टाउको देखा यता। ल ल काका, खै टिको खै कता गयो, टिको ल्याउनुहोस्, टिको टिको। काका यहाँ हेपिनो बिचरा। ल काका,
के गर्छस् त बा, बिर्सिस् मलाई?
ल ल काकाले पनि भनेअनुसार ल्याइदिनु भयो, अनि राम्रो गर्नुभयो, मलाई पनि ऊ भयो। ल काकालाई पनि जय जयकार होस्। ल काका ल है त। ल।
जा छिटो बोला न बुहारीलाई, यहाँ जाने ढिलो भएको छ घर।
टाढाको बाटो छ, हिँड जाऊ अब, नरौ म तिमीलाई सुख सपना गर्न पाल्छु।
पर्खे न पर्खे केटा, बिहे गरेर मलाई बिर्सिस्।
होइन बुहारी, के बढारेको यस्तो? तँलाई बढार्ने ढङ्ग पनि छैन कि के हो? राम्रोसँग बढारेकै छैन, यस्तो गएकै छैन यता। अलि राम्रोसँग बढार, बढार्ने ढङ्ग पनि रहन्छ यसको त। छ्या। हेलो,
हेलो
कसले फोन गरेको होला? को फोन गर्न मऱ्यो फेरि यति बिहान बिहानै?
काकी, म पल्ला घरको साइली बोलेको। हाम्रा केटाहरू चाहिँ कमाउनको लागि भनेर विदेश जाँदैछन्। हजुरको छोरा पनि घरमा त्यत्तिकै बसिरहेको छ, बरु हाम्रै केटाहरूसँग पठाइदिनु न, के छ विचार?
ए ल ल, जान्छ जान्छ, बाबुलाई पठाउने नै हो। तल चौतारीमा बस्ने भन्नु, आइहाल्छ। ल म ल्याएर आइहाल्छु।
ल हुन्छ काकी, छिट्टो पठाइदिनु है त।
ए ल हुन्छ हुन्छ।
आमा, तास खेल्ने अनि साथीहरूसँग बसेर चुरोट भोला खाने।
ए तँलाई लाज लाग्न पो लाग्न? तेरो बाउ पनि छैन, म बुढीले कमाउन सक्दिनँ, त पनि घरमै बसेखास्, तेरो दाइ पनि तेरो भाउजूको पछि पछि लाएर घरमै बस्छ अनि मैले कहाँबाट पैसा दिनु? जा तेरो भाउजूसँग गएर लाग।
ए भाउजू पैसा दिनुहोस्।
आमा, के भन्दै हुनुहुन्छ तपाईँ? मसँग पैसा कहाँ छ र दिउ, न त म कमाउन सक्छु।
तँलाई पैसा कहाँबाट दिनु भन्न लाज लाग्दैन अझ? दे छिटो पैसा। मेरो छोरालाई पनि यही घरमै राखेकी छस्।
के भयो?
कहाँबाट दिनु भन्नलाई? माइतबाट आउँदा बिहे गरेर 2 रुपियाँ पनि दाइजो लिएर आएकी छैन। पैसा चाहिँ मेरो छोरालाई छिटो। जाने जा तेरो दाइलाई बोलाएर लिएर के हेरेर बसेको कुन्नी?
आए आउनुहोस्।
होइन, के को हल्ला खल्ला हो यहाँ? म त साथीहरूसँग चोकमा बसेर तास खेल्दै भोला खाँदै बसेको थिएँ।
ए तेरो काम त त्यही छ। ए बिहे गरेर लिएको 2 दिनमा होइन तेरो स्वास्नीलाई मेरो मुख लाग्ने भइसक्यो। यति छिटो मुख लाग्ने बुहारी के हेरेर ल्याएको तैँले?
हेर त राम्रै हेरेको के रे, राम्रै देख्छु म त।
ए वहाँ पल्ला गाउँमा हल्ला गरेर बस्ने होइन, वहाँ पल्ला गरे साइलीहरू विदेश जाँदैछन्, कमाउन जाने त पनि कि जाँदैनस्?
कमाउनु त जाने हो,
हुन त के थाहा आफ्नो स्वास्नीलाई महारानी बनाएर मलाई नोकरनी बनाएर स्वास्नीको पछि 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 लाएर हिँड्न पो मन छ कि?
त्यस्तो त गर्दिनँ म आमा।
ए त्यसो भए हिँड, अहिले तयारी हुन हिँड, तँलाई ढिला हुन्छ, म तँलाई अर्को बनाइदिन्छु है त।
हुन्छ
यति राम्रो जवान छ, कति दाइले माथि हेर्नुहुन्छ, कहिले कसो त मलाई पनि हेर्नुहोस् न हौ। आफ्नै मान्छे त हो नि, के को लाज भाउजू, आउनु न।
बुहारी, ए बुहारी, होइन के गर्दैछस्? टिका ल्याइदिएर आएको जा, छिटो ढिला हुन्छ अहिले। जानु, धेरै कमाएर फर्कनु अनि तेरो स्वास्नीको त केही चिन्ता नगर्दा हुन्छ, तेरो भाइ छ, म छु, तेरो बहिनी छ, हामीले छोरी बनाएर राख्छौ, ल केही चिन्ता नगरेर जा है बाबु। अहिले आउँछु।
आमा ढोकम।
ल भात के बानी भएछ है बाबु?
राम्रोसँग जानु है, राम्रोसँग जानु है। यताको केही ख्याल नगर्नु, म घर धन्दा ठानिहाल्छु। टाइममै खानु, टाइममै सुत्नु है।
ए धेरै गएका आँसु नजार तैँले। अहिले यहाँ घर धन्दा सबै सकेर बस्नु, खाना बनाउनु, गोबर सोबर्नु, घर धन्दा सकेर बस्नु, नत्र फेरि मैले जानेकी छु नि अहिले म आउँदाखेरि म छोरालाई तलसम्म पुर्याएर आउँछु।
ल ल चिन्ता नगरेर बस, यसो 2-4 वर्ष पैसा कमाएर आउँछु, चाँदीको थालमा मासु खाउली।
हस् आमा।
ल मेरो भाइ भाउजूको थालमा रहेछ, म लाग्यो है।
भाउजू ख्याल त राखिहाल्छु नि दाइ म। राम्रो।
होइन अलिक छिटो छिटो माझेन, के माझेको? अहिले मेला जान ढिला हुन्छ फेरि, अहिले मेला जान ढिला भयो भने कराउन्न नु त। हुन त यो पनि भाउजू आएदेखि त्यही भाउजू जस्तै लोसी भएकी छ, केही काम छिटो गर्नु छैन।
हेलो,
हेलो, कहाँबाट को बोल्नु भएको होला?
हजुर हरिको आमा हो?
अँ हो, म हरिकै आमा हो।
म चाहिँ यता कतार दूतावासदेखि बोलेको। हरिको चाहिँ कतारमा सडक दुर्घटना हुँदा मृत्यु भएको छ। हामीले चाहिँ लास नेपाल पठाउन नसक्ने कुरा चाहिँ जानकारी गराउनको लागि हजुरलाई फोन गरेको
ए होइन, के भन्दै हुनुहुन्छ, के यो साँचो हो?
हो आमा।
ए भगवान, आमालाई के भयो? आमा के भयो तपाईँलाई? मेरो छोरो कहीँ छैन। आमा छोरो के भयो दाइलाई? मेरो दाइ कतारमा मर्यो रे।
नानी दर्शन नमस्ते। सन्चै छु, अनि तपाईँ सन्चै हुनुहुन्छ?
म नि सन्चै छु भाउजू। हजुरको साथी उर्मिलासँग भेट भएको थियो। हजुरको साथी उर्मिला त वकिल बन्नु भएछ नि, उचेरी कता छे, धेरै नै सम्झेको छु
भन्दै हुनुहुन्थ्यो, त्यसैले खबर गरौँ कि भनेर फोन गरेको भाउजू। ए हो र, उर्मिला खबर सुनेर साह्रै खुसी लाग्यो। के गर्नु, आफ्नो त भाग्य नै। अब साथी बनिन् ओ के अरे साथीको उसमा खुसी हुनु न। अब के गर्नु, आफ्नो त भाग्य खोटो रहेछ, यस्तै दुःख सहेर बसिरहनु पर्यो। ठिकै छ, साथी भइसके तापनि खुसी लाग्यो।
भाउजू, ए भाउजू, आमा खै?
ए बाबु, आमा तल्लो घरि पूजा भनेर जानु भएको छ।
तपाईँ एक्लै हुनुहुन्छ घरमा?
हजुर एक्लै छु बाबु, काम गर्दैछु।
ओहो, दाइ मरेको पनि यति वर्ष भइसक्यो, तपाईँको जीवन कहाँ फाल्नुहुन्छ? आउनु न बरु तपाईँहरू, म बिहे गरौँ भाउजू। आफ्नै मान्छे त हो भाउजू, के को लाज, आउनु न।
होइन के भयो फेरि, के भयो? किन हल्ला गरेको, किन रमिला देखाइरहेको बाउलाई?
हेर्नु न आमा, बाबुले मलाई दिनरात नराम्रो नजरले हेर्नुहुन्छ। मैले हजुरलाई भनेकी थिइनँ, आज त अस्ति गएर भनेकी, अस्ति कोठामा पनि आउनु भएको थियो।
के भनिसे, के भनिसे अलक्षिणा, तेरो मुख सुख च्यातेर कानमा पुर्याइदिउ कि के हो? लाज लाग्न तँलाई? मेरो एउटा छोरा त खाइस खाइस, अर्को छोरालाई पनि दुई यति राम्रो छोरालाई दुर्व्यवहार गर्यो भनेर आरोप लगाउनु तँलाई लाज लाग्न अलक्षिणै? तेरो पख मैले जानेको छु। ए छोरा हिँड त, यस्तो दुर्व्यवहार गर्दा पनि यस्तो भन्दा पनि सहेर बस्ने त पनि कस्तो हानिदिनु पर्थ्यो नि। हिँड्छ।
म त कति अभागी रहेछु, दिन रात कति दुःख खेप्नु परेको। माइतमा छँदा त दुःख पाएकी थिएँ, बाले सानैमा बालविवाह गरिदिए। कमसेकम बिहे गरेपछि त घरको माया पाउला भनेर सोचेकी थिएँ। श्रीमानको पनि अकालमै ज्यान गयो। सासूले पनि दिन रात कुट्ने, देवरले नराम्रो नजरले हेर्ने, म कसरी बाँच्छु यो संसारमा? यति दुःख खेपी खेपी यो संसारमा बाँच्नुभन्दा मरेकै ठिक छ। दिन रात दुःख पाइ पाइ यो संसारमा बाँच्नुभन्दा म मरेकै ठिक छ। आमा, मलाई आज हजुरको साह्रै याद आएको छ। आमा, मलाई माफ गरिदिनुहोस्, म चाहेर पनि यो संसारमा बाँच्न सक्दिनँ आमा।
माइक हेरेर, माइक हेर है।
आमा
ए आइस छोरी त तँलाई आउँदा बाटामा त केही भएन नि?
के भएन आमा? आमा भाउजू खै
ए खै तेरो दाइ मरिहाल्यो, त पनि सहर गइहालिस्, तेरो भाउजू त एकछिन घरमा बस्दिने, खै को गाउँको नाठालाई भेट्न जान्छ कुन्नी?
किन यस्तो भन्दै हुनुहुन्छ आमा भाउजूलाई?
तेरो भाउजूको सपोर्ट लिएर बोल्न बोल अझ, हिजो के गरे त्यसले थाहा छ तँलाई? तेरो त्यति सोझो दाइलाई दुर्व्यवहार गर्यो भनेर आरोप लगाउँदै थियो के? त्यस्तो आरोप के त सहन्छेस् आफ्नो दाइलाई लगाएको?
आमा तपाईँको आँखा अझै खुलेको छैन, तपाईँ अझै पनि अन्धोमै हुनुहुन्छ। यसमा आमाको भाउजूको केही पनि गल्ती छैन आमा।
भाउजूको गल्ती छैन भनिराख, अझै तेरो दाइलाई दोषी देखा न तैँले पनि।
दाइले सधैँ भाउजूमाथि कुदृष्टि लगाउने गर्नुहुन्थ्यो। भाउजूले मलाई पटक पटक भन्दा मलाई विश्वास लागेको थिएन, तर आज मैले आफ्नै कानले सुन्दाखेरि मलाई अचम्म लाग्यो। तर भाउजूलाई तपाईँले अझै पनि कति दुर्व्यवहार गर्नुहुन्छ।
हो हो, त उहाँ सहर भएको मान्छेले आफ्नै कानले सुनिसकेको कुरा है छ, पत्याएँ मैले पनि।
अहिले यही दुर्व्यवहार म माथि परेको भए तपाईँले सहन सक्नुहुन्थ्यो आमा?
ए त्यो त बुहारी हो, त त मेरो छोरी होस् क्यारे छोरी।
उहाँ पनि त कसैको छोरी हुनुहुन्छ नि आमा।
भयो भयो छोड्दे, त्यसको कुरा छोड्दे, बरु तँलाई केही धौ भयो कि आउने बेला बाटामा?
भाउजू कता हुनुहुन्छ भन्नुहोस् न।
खै भने त त्यही भाउजूको कुरा निकालेकी छ निकालेको छ, जा आफै खोज तेरो भाउजूलाई।
भाउजू, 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 भाउजू सुन्नु त, बाख्रा क्या हो? भाउजू, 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 आमा, भाउजू,
होइन के भयो फेरि? बुहारी, ए बुहारी उठ्न उठ बुहारी, किन नउठेकी?
भाउजू, भाउजू,
छोरी उजेली, उजेली, ए उजेली, उजेली, बोल बोल उजेली, छोरी, ए छोरी।
अब रोएर केही काम छैन, अब मरेर जाने मान्छे मरिसक्यो, अब रोएर केही काम छैन, बरु म पुलिसलाई खबर गरिहाल्छु।
Police, please pick up the call.
Police चौकी हो यो?
हजुर, पुलिस चौकी हो, के समस्या पर्यो होला हजुरलाई?
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 यहाँ भम्के भन्ने ठाउँमा एउटा बालबालिका एउटा आत्महत्या गरेकी छिन्, छिटो आइदिनु पर्यो।
ए हुन्छ, मैले मेरो सरहरू यहाँदेखि पठाइहालेँ है त। वडा नम्बर 1 भमकेमा भन्नुभयो है।
हजुर।
ल हुन्छ, मैले तुरुन्तै पठाइहालेँ है त।
Please pick.
जय नेपाल म्याम।
जय नेपाल। सही साहब, तपाईँ कता हुनुहुन्छ?
हामी प्रहरी कार्यालयमा छौँ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा एउटा के घटना भएको छ अरे, तुरुन्त गइहाल्नुहोस् त, के घटना रहेछ। हलदार साहबलाई पनि लगेर जानु, मलाई घटनाको विवरण बुझाइहाल्नु है त।
हस् म्याम।
वास्तवमा के भएको हो?
त्यो चाहिँ मेरो छोरी हजुर, सानै हुँदा जन्मिँदा आमा मरी, अब रक्सीको दुई कुकुरको मुठ खाने ठिक्क भयो आफूलाई हजुर। के गर्ने, सानैमा उसलाई पाल्न धन्य भयो भनेर बिहा गरेको, 2 वर्ष नहुँदै उनको श्रीमान मऱ्यो बिचरा। यस्तो रहेछ जुनी, के गर्ने, हाम्रो त भाग्य नै खोटो रहेछ।
यस घटनाको प्रत्यक्षदर्शी चाहिँ को हुनुहुन्छ? अब भयो धेरै नरुन, हामी चाहिँ लासको लागि पोस्टमार्टमको लागि लैजानुपर्ने हुन्छ। हवलदार साहब, लासलाई पोस्टमार्टमको लागि लैहाल त।
हस्।
जय नेपाल।
घटना सम्बन्धित व्यक्तिहरूलाई हामीले लिएर आएका छौँ।
तपाईँहरू एकछिन त्यहाँ बस्नुहोस् त। सही साहब, तपाईँ एकछिन यता आउनुहोस् त। घटना के भएको रहेछ, घटना अलिकति मलाई विस्तारमा बुझाउनुहोस् त।
यहाँको छोरी उजेलीले चाहिँ आफ्नो विष खाएर आत्महत्या गर्नुभएको रहेछ।
घटनामा पीडित व्यक्तिको नाम के हो
उजेली।
भनेपछि तपाईँ उजेलीको बुवा।
हजुर,
तपाईँ एकछिन यता आउनुहोस् त। उजेलीको उमेर
16 वर्षमा बिहा भयो हजुर, 18 पुग्दै नपर्छ नपुग्दै मृत्यु भयो हजुर।
अनि छोरी अरू घर परिवार यहाँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ?
म उजेलीको सासू।
ए भनेपछि उजेलीको बिहे पनि भइसकेको? हजुरले भन्नुभएको छोरीको उमेर अहिले 18 वर्ष, बिहे भएको 2 वर्ष भइसक्यो। घरमा केही उजेलीलाई केही तनाव प्रेसर केही थियो?
हो हजुर, हामीले दुर्व्यवहार गरेकै हो उजेलीलाई। मेरो छोराले पनि नराम्रो व्यवहार गरेको रहेछ। मैले कहिले यसलाई नराम्रो देखिनँ। जहिले मैले बुहारीलाई मात्रै टर्चर दिइराखेँ, नराम्रो गाली गरिराखेँ। बिहे गरेको छोरा उहाँ विदेश गएको 2 महिना नहुँदै छोराको मृत्युको खबर सुनियो। त्यो खबर पनि मैले बुहारीलाई नै आरोप लगाएँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् हजुर।
तपाईँलाई लाज लाग्दैन? तपाईँले गरेको गल्ती माफी लायक छ? तपाईँले गरेको सानो दुर्व्यवहारले, तपाईँले गरेको त्यो सानो घटनाले अहिले कहाँसम्म मुख लिन पुग्यो? तपाईँले गर्दा तपाईँकी बुहारी, छोरी सम्मानकी बुहारीले अहिले आत्महत्या गरिन्। यसको जिम्मेवार तपाईँले आफूले ठान्नु न। अझ भन्नुहुन्छ माफ गरिदिनुहोस्। अनि हजुर उजेलीको बुबा छोरीलाई पढाउ लेखाउ भन्ने उमेरमा सानै छ, कलिली छ, उसलाई पढाउनु पर्छ, ऊ भविष्यमा ठुलो मान्छे बन्छ भनेर भन्दा भन्दै पनि हजुरले छोरीको बालविवाह गरिदिनु भयो। तपाईँले छोरीको बालविवाह मात्र होइन, पैसालाई छोरीलाई बेच्नु भएको हो। तपाईँको कारणले गर्दा, तपाईँले गर्दा अहिले छोरीले आत्महत्या गर्न पुगिन्। तपाईँलाई अलिकति पनि लाज छैन आफ्नो छोरीलाई त्यति सानो उमेरमा बालविवाह गरिदिएर त्यस्तो घरमा के हो कस्तो हो नबुझी पैसाको लालचमा छोरीलाई पठाउँदा कस्तो हालत हुने रहेछ देख्नुभयो? कमसेकम छोरीको घर परिवार कस्तो छ, छोरीको उसलाई पाल्न सक्छ कि नै भन्ने कुरा सबै कुरा बुझेर गरिदिएको भए हुन्थ्यो। त्यो माथि अझ बालविवाह, तपाईँलाई कति सजाय हुन्छ थाहा छ? अनि हजुर चाहिँ आमा समान भाउजूलाई कुदृष्टिले हेर्ने हो। दाई विदेश कमाउन गएको छ, घरमा बुबा हुनुहुँदो रहेनछ, घरमा आमा भाउजू बहिनीलाई राम्रोसँग मिलाएर राख्छु भनेर सबै कुरा आफूले बुझेर गर्नुपर्ने। कुदृष्टिले हेर्दा सजायको भागीदार हुनुपर्छ, तपाईँलाई थाहा छ? अनि हजुरहरू को को हुनुहुन्छ? अनि तपाईँले घरमा यत्रो कुरा भइरहेको रहेछ, उसले त्यत्रो प्रेसर सहिरहेको रहेछ, घरमा त्यत्रो दबाब भइरहेको रहेछ, ऊ तपाईँको दाइबाट ऊ शोषित भइरहेको रहेछ, आमाबाट घरेलु हिंसामा परिरहेको रहेछ। यत्रो देख्दा देख्दै पनि तपाईँले आवाज उठाउन ठान्नु भएन, यत्रो पढे लेखेको जस्तो देखिनुहुन्छ। घरमा यस्तो भइरहेको छ भने नगर्नुहोस् भन्ने सुन्नु भएन भने आफ्नो अलिकति नजिकमा को छ मान्छेलाई भन्ने। अनि हजुर को हुनुहुन्छ? अनि हजुरले चाहिँ आफूलाई प्रत्यक्षदर्शी भनेर घटना भइसकेपछि आएर दर्शाउनुहुन्छ। पहिला घटना हुँदा ऊ छोरीको बाल विवाह हुँदा पक्कै पनि भोजमा जानुभएको होला हो। अनि यो कुरा भन्दा तपाईँ अलिकति लाज छैन? गाउँ छिमेकमा चाहिँ बाल विवाह हुँदैछ, त्यो बाल विवाहमा कति असर पर्छ भन्ने कुरा अहिले देख्नुभयो होइन? यदि तपाईँले त्यो बेला सानो आवाज उठाइदिएको भए, बाल विवाह हुँदैछ भन्ने कुरा त्यो बेला भनिदिएको भए अहिले कोहीले पनि यो उजेलीले ज्यान गुमाउन पर्थेन। अनि उजेलीका बाबा, हजुरले उजेलीको बालविवाह गराइदिएको हुनाले हजुरलाई बालविवाह गराइदिएकोमा बालविवाह 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमानाको भागीदार बन्नु परेको छ। अनि हजुर उजेलीको सासू, हजुरले चाहिँ उजेलीलाई दिन रात घरेलु हिंसा, उसले चाहिँ यो बाल विवाह, घरेलु हिंसा अनि यो तनाव सहन नसकेर त्यो माथि देवरको शोषणले गर्दा आत्महत्या गरेको देखिन्छ सबै विवरण बुझ्दा। त्यस कारणले तपाईँले आफ्नो बुवाहरूलाई घरेलु हिंसा गरेको हुनाले, तर यो पोस्टमार्टमको रिपोर्टले गर्दा हिंसा अलिकति सामान्य प्रकृतिको हुँदा हजुरलाई 25,000 रुपियाँ जरिमाना र 6 महिना कैद बस्नुपर्ने हुन्छ। अनि सबैभन्दा ठुलो गल्ती हजुरले गर्नुभएको छ, आफ्नो भाउजूलाई, आमा समान भाउजू चाहिँ कुदृष्टिले हेरेर घरमै हुँदाहुँदै पनि त्यस्तो गरेको हुनाले हजुरलाई यौन शोषणको मुलुकी अपराध संहिता 2074 को दफा 225 को उपदफा 3 अनुसार 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमानाको भागीदार हुनुपर्छ। साथै गाउँले काकी, अहिलेको लागि तपाईँले सजाय कुनै पनि छैन, तर आगामी दिनबाट हजुरले आफ्नो गाउँघरमा यस्तो क्रियाकलाप देख्नुभयो भने कतै पनि बालविवाह हुँदैछ या कुनै पनि बालबालिका शोषणमा पर्दैछ या कुनै बालबालिकालाई चाहिँ केही किसिमको शोषण हुँदैछ भने नजिकको वडा कार्यालयमा गएर निवेदन दिनुहोला। त्यति पनि हुन्न भने हजुरले आफ्नो नजिकको टोलमा गएर पनि निवेदन दिन सक्नुहुन्छ, टोलको प्रतिनिधि व्यक्तिलाई। र हजुरले 100 100मा फोन गरेर पनि प्रहरीलाई खबर दिएर त्यहाँ निवेदन दिन सक्नुहुन्छ। साथै कुनै पनि बालबालिका यो शोषणमा, यौन दुर्व्यवहारमा र बालबालिका कुनै पनि किसिमको समस्यामा लाइक श्रममा या कुनै पनि बालबालिका पढाइबाट वञ्चित छ अथवा यावत कुराहरू बालबालिकामा आउने जस्तो सुकै समस्याको लागि पनि अहिले सजिलो छ। नेपाल बाल हेल्पलाइन भनेर, चाइल्ड बाल हेल्पलाइन भनेर 9 10 8 छ, त्यसमा पनि 10 9 8 छ, त्यसमा पनि हजुरले जानकारी दिन सक्नुहुन्छ। हजुरले 10 9 8मा खबर गरेर बालबालिकामा के समस्या हुँदैछ, बालबालिकालाई समस्या छ भने के समस्या भनेर खबर दिनुभयो भने आज उजेली जस्तो व्यक्तिले जसरी ज्यान गुमाएकी छिन्, भोलि अर्को व्यक्तिले ज्यान गुमाउनु पर्ने छैन। साथै अन्ततः म के भन्न चाहन्छु भने जसरी आज उजेलीले एउटा स्रोत नपाएर, एउटा माध्यम नपाएर उनले बाल विवाह पहिला चाहिँ आफ्नो साथी ठुलो भएर आफ्नो साथीले चाहिँ सबै कुराहरू उपलब्धि गरेको, आफ्नो साथी लक्ष्यमा पुगेको, आफू चाहिँ बाल विवाह गरेर घर शोषणमा परेको कारणले, बाल विवाह गरिदिएको कारणले, घरमा सासूबाट घरेलु हिंसामा परेको कारणले, साथै यौन शोषण, यौन दुर्व्यवहारको कारणले गर्दा उसले जसरी आत्महत्या गर्न बाध्य भएर आत्महत्या गरेकी छन्, यसै गरी भोलि पनि अरू उजेली जस्ता केटीहरूले, उजेली जस्ता कुनै पनि महिलाहरूले आत्महत्या नगरून् भन्नको लागि हामीहरूले यस्ता घटना कतै गाउँघरमा देख्छौँ, छिमेकीमा वा आफ्नै घरमा पनि देख्यौँ भने नजिकको वडा कार्यालय, नजिकको टोल प्रतिनिधि, साथै 100मा र पैसा नलाग्ने नम्बर बाल हेल्पलाइन 10 9 8मा फोन गरेर जानकारी दिन सक्छौँ। सही साहब, अहिलेको लागि म लगेर उहाँलाई थुनामा थुन्नुहोस्।